ल त अहिले चाहिँ म दुधे यो ब्रिजमा छु। 4 तारिकको यो अविरल वर्षाले गर्दा यहाँ पहाडमा धेरै क्षति नोक्सान पुगेको थियो भने यो खोलाले चाहिँ धेरै मानिसहरूको ज्यान पनि लगेको थियो है। अनि यो दुधे पुल यसरी यो भाँचेको थियो है, स्टिल ब्रिज दुधेको यो मिरिक र सिलगढीलाई जोड्ने यो लाइफ लाइन पनि हो यो ब्रिज हैन। यो ब्रिज छैन भने धेरै कष्टकर हुन्छ उँभो पहाडतिर। अनि यसरी यो जोडिएको टुटेको यो ब्रिज अथवा नवनिर्मित यहाँनिर पनि भइरहेको छ, तर कम्प्लिट भएको छैन है। यसरी यो काठको पुल पनि लाएर, बाँसको पुल पनि लाएर चाहिँ यहाँनिर आवत जावतको लागि सहज गरिएको थियो भने यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ नहुने नै हो हैन। तर यसरी यहाँनिर खोलामा चाहिँ यसरी ह्युम पाइपहरू लाएर चाहिँ यसरी नवनिर्मित भइरहेको छ, निर्माण भइरहेको छ। यस्तो छ अवस्था। टु विलर्सहरू चाहिँ दिइरहेको छ, तर फोर विलर्सको लागि चाहिँ भोलि हुन्छ होला सायद है। अनि यस्तै छ यहाँ खोलामा, यो चाहिँ पानी तान्ने काम भइरहेको छ यहाँनिर चाहिँ। यो चाहिँ पानी तानेर चाहिँ यो चाहिँ के गर्नुभएको, के हो यो फालेको यो खोलाको पानी? ए यो कम गर्नुको लागि, ए यहाँ ए पानी, ए ए यो बाटोको लागि यसरी यहाँनिर जेनेरेटर लाएर चाहिँ पम्प गर्दो रहेछ। यसरी यो एकदमै पहाड दुखेको छ होइन। यसले गर्दाखेरि पुटुङको यो बाटो जहाँबाट चाहिँ धेरै वाहनहरू कुद्ने गर्थ्यो, त्यसमा पनि केही दिन अगाडि एउटा वाहन दुर्घटना परेर 4 जना मानिसहरूको अकालमा ज्यान गएको छ। यस्तो नहोस्, प्राकृतिक विपदा आपदा हाम्रो पहाडमा चाहिँ धेरै आउने गर्छ है, विशेष गरेर यो बर्खाको समयमा। त्यो चाहिँ नहोस् होइन, कामना गरौँ। यस्तो छ, यहाँ काम भइरहेको छ। गाह्रो छ, गाह्रो छ, गाह्रो जीवन। यहाँनिर चाहिँ यो चाहिँ एकदमै लामो समय, धेरै समय भयो पुल निर्माण, अस्थायी पुल निर्माण भएको चाहिँ। तर लगभग आज 26 तारिक होइन, 22 दिन भयो यो आपदा विपदा नेचुरल डिजास्टर भनौँ होइन। यसलाई रोक्न त सकिँदैन, तर पनि यो पुल यति डरलाग्दो छ कि यसलाई चाहिँ अब कसरी के भन्ने अब होइन। ल यसरी चाहिँ यहाँनिर युद्ध स्तरमा काम भइरहेको छ, दुधेको ब्रिजको काम भइरहेको छ। कल तक होगा। ल यसरी यहाँनिर बाइकहरू अड्किरहेको छ, खोला बगिरहेको छ, यही खोला हो। यसलाई चाहिँ भनौँ न, यो चाहिँ बर्खामा चाहिँ एकदम उर्लिएर आउँछ, किनभने पहाडको यो जति पनि यो खोला नालाबाट यही खोलामा बग्ने गर्छ। यसरी हो। त्यही कारणले सतर्क रहनु होला है। यो बाटो भोलिदेखि चाहिँ सुचारू हुने चाहिँ सम्भावना छ। यस्तो छ। ल यस आनन्द सर, को छ त गाडी ल्याऊ? कहाँ छ गाडी? ए प्यासेन्जर खोज्न आएको? प्यासेन्जर ल लागे। ल कष्टकार छ जीवन, कष्टकार छ।